हाम्रो नुम्लक ओखरबोटे,
ए,
हाम्रो ओख्राबुको चाहिँ खास गरी।
पिरिङ्गे योग भन्ने बारेमा तपाईँलाई केही थाहा छ? पिरिङ्गे योग भन्ने जो चाहिँ पिरिङ्गे योग भन्छ, जहाँ चाहिँ एउटा ढुङ्गा छ, त्यहाँ मेला लाग्छ होइन?
पिरिङ्गे योग। पिरिङ्गेमा
त्यो पिरिङ्गे त्यो ढुङ्गाको महत्त्व, त्यसको बारेमा तपाईँलाई के जानकारी छ?
धाउनेले खेती धाउनु भयो, हाम्रो गाउँमा आउनु भयो। सोल्टेनी साहेब अब हाम्रो ठाउँमा आउनु, हाम्रो कब्जामा आउनुभयो।
नमस्ते, म हस्तराज ओख्राबु लिम्बू, ओख्राबु आब्लुङ सन्जुङबोद्वारा ज्येष्ठ नागरिकहरूसँग गरिने कुराकानी सन्दर्भमा आज म एकजना व्यक्ति अग्रज ओख्राबुसँग कुरा गर्न गइरहेछु। सेवा काका,
सेवाहरू।
ओख्राबु युट्युब च्यानलमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराममै।
अब हामी यो कार्यक्रमको सुरुवात यहाँको परिचयबाट नै गरौँ न। यहाँको नाम चाहिँ, तपाईँको नाम?
नाम प्रेम बहादुर।
प्रेम बहादुर ओख्राबु।
ओख्राबु।
हजुर अहिले कति साल पुग्नुभयो?
म 6 सालको।
6 साल। कुन महिना?
वैशाख 3 गते शुक्रबार।
वैशाख 3। अनि हजुरको जयजन्म कहाँनिर भएको?
जयजन्म म जन्मेको खामलिम्बो।
ठाउँ चाहिँ खामलिम्बु।
खामलिम्बो हिमेला।
ए, हिमेला। यो हिमेला चाहिँ कसरी चाहिँ नाम बस्यो त? कसरी हिमेला चाहिँ तपाईँलाई हिमेला भन्दा चाहिँ चिन्छ तपाईँलाई?
त्यो रातो माटोले यो रङको लिपेको थियौँ हामी।
ए
सन्थग्राबाट ल्याएर रातो माटो हामीले लिपेका थियौँ र हाम्रो नामै हिमेला, बाबुदेखि नै हिमेला भनेर।
अनि तपाईँको बाबाहरू चाहिँ कति भाइ?
बाबाहरू हाम्रो 2 भाइ।
दुई भाइ। हजुर कुन भाइको छोरा?
म कान्छाको।
कान्छा। जेठाको चाहिँ?
जेठाको छन् छोराहरू, अहिले छोराहरू सबै सके, छोरी पनि छैन,
अच्छा। ए,
एउटा भाउजू मात्रै छ लिटिमा। जेठाको
तपाईँको बाबाको नाम चाहिँ के?
चितवीर।
चितवीर। चितवीरको श्रीमतीको नाम चाहिँ? तपाईँको आमा चित्र तपाईँको बाबा पऱ्यो होइन?
आमाको नाम चितवीरको
चितवीरको श्रीमतीको नाम चाहिँ?
श्रीमती फागो चङबाङ।
फागु चङमाङ।
रामप्यारी।
उहाँको नाम चाहिँ रामप्यारी चङमाङ।
फागो चङबाङ होइन, फागो चङबाङ सागु।
चङमाङ क्या? ए, फागु चङ। अनि यो चितवीरबाट चाहिँ जयजन्म चाहिँ कतिजना भएको?
हामी 6 जना।
6 जना। तपाईँ कुन भाइ?
म महिला।
जेठा चाहिँ?
जेठा तेज लिम्बू।
उहाँ चाहिँ कहाँ?
ऊ खस्यो।
ए, कहाँ खस्नु? कहाँ बित्नु?
पहाडमै बित्यो, याक्थेममा।
ए, जेठा?
जेठा चाहिँ म महिला।
माइला। अनि अरू चाहिँ?
कान्छा।
3 भाइ जम्मा।
3 भाइ 3 बहिनी छोरी।
अनि कान्छा चाहिँ कहाँ छ अहिले?
कान्छा मानबहादुर।
मानबहादुर। उहाँ चाहिँ अहिले धरानमै बस्नुहुन्छ?
धरानमा।
धरानमा कुन ठाउँमा?
भोटेपुल।
भोटेपुल। भोटेपुल धरानमा 8 पाराहुङचोकमा बस्नुहुन्छ उहाँ चाहिँ।
पारुङचोक।
कान्छा चाहिँ।
कान्छा मानबहादुर।
कान्छा भाइको नाम चाहिँ मानबहादुर। तपाईँको चेलीहरू चाहिँ कतिजना? 3जना भन्नुभयो।
चेली तीन बहिनी।
3 बहिनीमा चाहिँ कहाँ कहाँ हुनुहुन्छ उहाँ?
3 बहिनीमा 2 बहिनी खस्यो, जेठी पनि खस्यो, माइली पनि खस्यो।
ए,
जेठी लिबाङले लगेको हामफागुङ त्यो खस्यो, ज्वाइँ छँदैछ, भान्जाहरू छ। माइलीको पनि भान्जाहरू 6 भाइ छ, ऊ पनि बित्नुभयो।
उहाँहरू कहाँ हुनु?
कान्छी बहिनी छ नाङखोले, त्यो पनि ज्वाइँ बित्यो, एक्लै छ।
तपाईँ चाहिँ अहिले यो पथरीमा बस्नुहुन्छ होइन? यहाँ पथरीमा?
पथरी नगरपालिका वार्ड नम्बर 5 जयनगर।
जयनगर भन्छ यो ठाउँलाई चाहिँ। अच्छा, अब तपाईँको बिहा गरे
30 सालमा
30 सालमा, हजुरको श्रीमती चाहिँ
सेरेङचकमा
सेन्टरमा अहिले उहाँ हुनुहुन्छ, उहाँको नाम चाहिँ
छ। मनमाया
मनमाया। श्रीमती चाहिँ यहाँ पत्रीमा भेट भएको कि कहाँ तपाईँको?
होइन, तल
कता, कुन ठाउँ?
तल कोइलाङ्गी।
भद्र कोइलाङ्गी।
म धाद्रामा बसेको थिएँ, अनि कोइलाङ्गीमा ऊ आएर बसेको थियो।
ए
अनि हाम्रो ठुले आमा र मामा थियो, अनि उनीहरूले फकाइदियो।
ए
अनि उनीहरूले फकाइदियो, म त भाग्नु आँटेको थिएँ, बिहे गर्दिनँ भनेर।
ए
मामा र मेरो ठुले आमा रोयो, क्वा क्वा रोयो।
ए
तेरो आमा पनि मै हुँ, मामा पनि मै हुँ भन्यो। अब यसो सोचेँ, मामा रोएपछि मैले पनि लौ त भनेर अनि सेरिङमा बिहे गरेको।
प्रेमबहादुर र मनमायाबाट जयजन्म चाहिँ कतिजना भयो?
3जना
तिनजना। तिनजनामा कतिजना छोरा कतिजना छोरी?
छोरै छोरा 3 भाइ।
छोरा छोरा तिन भाइ। उहाँहरू कहाँ कहाँ हुनुहुन्छ?
जेठा डम्बर बहादुर डम्बरे घरमै छ, विदेश गएर आएर अहिले घरमा छ, भर्खर आएको जेठा।
ए जेठा चाहिँ माइला?
महिला बित्यो
ए कान्छा?
कोरोनाले लगो। कान्छा चाहिँ अहिले युरोपमा गान्धीमा छ।
ए अनि तपाईँ 29 सालमा त्यो बेलामा हिँडेर झर्नुभयो?
हिँडेर झरेको,
अनि त्यो बेला त घना जङ्गल थियो होला नि त,
जङ्गलै जङ्गल थियो नि,
अनि हिँडेर तपाईँ धरान झर्नुभयो। त्यो बेला तपाईँ हिँडेर आउनुभयो, त्यतिखेर त धेरै दुःख थियो होला नि त।
धेरै दुःख
तपाईँ यहाँबाट नुन कहाँबाट बोक्नुभयो तपाईँ?
नुन बोक्नु पर्थ्यो, धरानदेखि लानु पर्यो
धरानबाट याक्तेली जाँदाखेरि कति दिन लाग्थ्यो तपाईँलाई?
8-9 दिन।
8-9 दिनमा पुग्नुहुन्थ्यो? त्यो बेला त यस्तो चप्पलहरू पनि थिएन होला, खाली खुट्टा हिँड्नु।
थिएन सबै, खाली खुट्टा खरेक खरेक गर्थ्यो, घोचेर दुख्थ्यो। कहाँ दुख्थ्यो भने यो धारा पानीमा धेरै घोच्थ्यो, चिउरी बाँस, अनि माथि धनकुटा मुनि पाङ्ग्रे बाँस।
पाक्रे बाँसमा 9 दिन ओ हिँडेर।
9 दिन, ओहोर दर 9 दिन हिँडेर।
तपाईँसँग अरू साथी पनि त हुन्थ्यो होला नि त,
साथी पनि थियो,
नभए त त्यस्तो घना जङ्गलमा जङ्गली जनावरहरू थियो होला।
दुईजना हुन्थ्यो, दुईजना हुन्थ्यो। नुन बोक्दाखेरि आउँदा कहिले 4-5 जना हुन्थ्यो।
जङ्गली जनावरहरू थियो होला, कोही कोही बेला जङ्गली जनावरहरूसँग पनि तपाईँको जम्का भेट हुन्थ्यो होला?
थिएन, अहिलेदेखि साँगो आयो, साँगो तुम्बेको बस्यो।
थिएन त्यो बेला? सानो।
अनि दाजु भाउजूहरू आमाहरू त्यहाँ राखे बहिनीहरू, म फेरि यता पेल्न थालेँ मधेस।
ए
पछि मङ्गलबारेदेखि झर्नु पर्थ्यो त्यो पहिला, गाडी थिएन, दुई खुट्टा कुद्नु पर्यो।
ए त्यहाँबाट। अब तपाईँ पहाडमा त त्यो बेलामा तपाईँ बस्दाखेरि तपाईँ अब त्यहाँ त अब याक्तेलीबाट बजार हाट गर्नु त जानुहुन्थ्यो होला नि त, कुन ठाउँ जानुहुन्थ्यो?
बजार हाट
मेलापात जानुहुन्थ्यो होला?
सानोमा गइँदैन थियो, आमा जान्थ्यो। रामताली सागोपाटी आमा जान्थ्यो, म चाहिँ भाइ बहिनीहरूले हेर्नु।
हेर्नुहुन्थ्यो तपाईँ।
यो कान्छा 16 सालमा जन्म्यो, मानबहादुर, उसले हेर्नु पर्यो खुवाएर।
भनेपछि
अब बजार जाँदाखेरि जाँड छानेर खुवाएँ कोदोको, जाँड खाएपछि मस्त सुत्थ्यो।
ए तपाईँको भाइ मानबहादुर कान्छा धरानमा बस्ने?
मानबहादुर कान्छा अहिले धरानमा बस्ने भोटेपुल।
भोटेपुलमा बस्छ होइन उहाँ? अब
अनि त्यसरी हेरेर अलिक ठुलो भएपछि 12 वर्ष पुगेपछि म गोठमा हिँड्न थालेँ।
ए बस्तु भवनमा।
वस्तुहरू थिए त्यतिखेर चाहिँ बाघ भेटेको आमा भेट हुन्थ्यो।
ए त्यो बेलामा थियो पहाडमा बाघ है?
अब एक्लै सुत्थेँ 12 वर्षमा। उता आएर अघि वस्तुले फक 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 गर्थ्यो।
ए
अनि गएर यसो हेर्दाखेरि बसिरहेको थियो, उसको आँखा तिल्ली लिली गरेर। अनि उता फर्केको बेला एक दिन चाहिँ आगुल्ठोलाई दियो
ए बाघलाई।
बाघलाई। आगुल्ठोलाई दियो भ्वाक गरेर म पनि उत्तानो पल्टेँ, बाघ पनि उफ्रेर गएको, धारा ती सबै थर्कायो।
जस्तो आमा चाहिँ मेला पात जाँदाखेरि, बजार जाँदाखेरि भाइहरूको जिम्मा तपाईँको लाई दिन्थ्यो भने बाबा चाहिँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो?
भाइ बहिनीहरूको मेरो जिम्मा। बाबु सिक्किमतिर भागो,
ए कति सालमा जानुभयो बाबा?
तीन पुच्छर 300मा बेचेर गयो बाबा भैँसी।
ए बाबा बाउ
300मा 3 पुच्छर भनेपछि एउटा ठुलो थियो।
कति सालमा बाउ सिक्किम गएको?
त्यो खै थाहा भएन, अलिक सानोमै गएको।
पछि फर्केर आउनुभयो उहाँ?
दाजुले लिएर आयो, 15 सालमा आएको होला सिक्किमबाट।
ए सालमा आउनुभयो बाबु फर्केर, सिक्किमबाट फर्केर। अब आमा बजार पात जाँदा कोही कोही बेला त तपाईँ पनि त जानुहुन्थ्यो होला नि त, बजार पात जानुहुन्थ्यो होला, मेला पात जानुहुन्थ्यो होला,
होइन, अब भाइ बहिनीहरू ठुलो भएपछि अनि धान नाच्नु गयो,
धान नाच्नुहुन्थ्यो होला, पहाडमा धान नाच्नुहुन्थ्यो होला होइन?
धान नाच्नु गयो।
धान नाच्नु कहाँ कहाँ जानुभयो, कुन कुन ठाउँमा?
अब
तपाईँको त्यो बेला त तरुनीहरू थियो होला नि त,
ए तरुनीहरू थियो नि, अब हामी पाला भन्थ्यौँ,
पालमहरू भन्नुहुन्थ्यो होला उहाँलाई, उहाँहरूलाई आफूप्रति आकर्षित गर्नुहुन्थ्यो होला।
तिमी यहाँ खोला बस्नेहरू र सोल्टिनीहरू थियो।
तपाईँ धान नाच्नु त सिपालु हुनुहुन्थ्यो क्या?
के गर्नु र, अलिअलि त आउँथ्यो नि,
ए माघी मेलाहरू पनि जानुहुन्थ्यो त्यो बेलामा?
कहाँ जान्थ्यो मागे।
माघी मेला कस्तो हुन्थ्यो त्यो बेला? माघी मेलाको एउटा रमाइलो के के हुन्थ्यो माघी मेलामा?
रमाइलो बेलुका हुन्थ्यो, जम्मा हुन्थ्यो, वारिपारी सबको जम्मा हुन्थ्यो।
खालि बेलुका मात्र लाग्ने?
अनि बिहान चाहिँ आफ्नो घर घरमा
बेलुका मात्र लाग्थ्यो त्यो।
बेलुका राति मात्रै लाग्थ्यो।
अब
बिहानदेखि लाग्थ्यो लाग्नु त, अब बेलुका त धन्ना त्यहाँ बेलुका त गइन्छ, यसो कामसाम गरेर बेलुका पुग्ने, बेलैमा भातसात खायो अनि गयो।
त्यो सोल्टिनीहरूसँग तपाईँले पालम भरेको केही सम्झनाहरू छ?
अहिले त सम्झनै छैन, बिर्सिहाल्यो।
तैपनि एउटा एक दुई शब्द पालम हुन्छ नि त, तपाईँले त्यो बेलामा त्यो सोल्टिनीहरूलाई पालम भनेको,
एउटा त भोटे पुलमै छ,
उहाँलाई त त्यो बेलामा पालम भनेर तपाईँले आफूप्रति आकर्षित गर्नु खोज्नु भएको थियो होइन, खोज्नु भएको रहेछ। त्यो बेलाको त्यो पालम भन्दा उहाँलाई एउटा टुक्रा के थाहा छ तपाईँलाई, तपाईँको सम्झनामा?
त्यो बिर्सी पो हाल्यो। सम्झनामा त एउटा दुईवटा त हुन्छ।
यो हाम्रो युट्युब च्यानल हेरिराख्नु भएकोहरूलाई।
अब के भने, अब हाम्रो गाउँमा आयो भने
हजुर।
आउनेले खेती आउनु भयो, हाम्रो गाउँमा आउनु भयो सोल्टिनी साहेब, अब हाम्रो ठाउँमा आउनु, हाम्रो कब्जामा आउनुभयो, अब राम्रो चाहिँ गर्नु पर्ला नि सोल्टिनीहरू, अब गरिन्छ नि, अब तपाईँहरूको ठाउँमा आएको हामी आइपुगेको, अब त्यही धन्नातो त होला, नाचौँला न भन्ने हामी धन्नातो अनि सिक्यौँ। गर्दै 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 धन्नातो 8 पनि पुग्यौँ। सब धन्नातो
ए तपाईँ याक्तेलीबाट आठै पुग्नुभयो धान नाच्नु सोल्टिनीहरूसँग?
8 पुग्यौँ धन्नातो सोल्टिनीहरूसँग पन्तोङ लामाहरूसँग।
ओख्राबु।
ओख्राबु सबैको त्यो ओखरबोटे,
अनि ओख्राबु चाहिँ कसरी चाहिँ उत्पत्ति भयो?
त्यो ओखरबोटे बसेर ओख्राबु भएको।
अनि त्यो त अब यहाँको त्यो तर्क त्यो हुनसक्छ, तर कोही कोहीले त भन्छ नि त उक्किएर गएकोलाई चाहिँ भन्छ नि।
अनि यसो पर्यो, त्यहाँदेखि हामी ओखरबोटे बस्यौँ। अर्को भाइ चाहिँ आङ्लाबा भन्थ्यो क्या, अनि आङ्लाबा चाहिँ खेदाइहाल्यो टेम्बेतिर। आङ भनेको सल्लाह, सल्लाहको फेदमा बस्यो उनीहरू।
ए बस्यो।
हामी ओख्राबु चाहिँ उता खोला पारी पठायो, खोला पारी। अनि खोला पारी गएर अनि खिम्समाथि निस्किएर गएको।
अनि त्यहाँदेखि मिङवामा गऱ्यो, ए ओखर बोटा अब न के ओके थारो के ओके थारो न ओख्राबो पाएको।
त्यसरी चाहिँ उ भयो।
त्यसरी भयो।
अच्छा।
अनि छुट्टिएको कान्छा आङ्लाबा, अनि पछि त ओनेममा उताको भाइ थियो। हामी चाहिँ कुटुम्बा भएको
ए।
नहुने, हामी कुटुम्बा एउटै दाजुभाइ, एउटै बाबुको, एउटै आमाको छोराछोरी।
ए।
तर त्यो तर अहिले स्वागे भए सबै कुटुम्बा भन्छ।
जस्तो अघि यहाँले भन्दै थियो नि, फागु भनेको थियो नि।
फागु।
फागु भनेको चाहिँ
आमस्याङबा सन्तान।
ए, जस तपाईँलाई केही मात्रामा चाहिँ जानकारी चाहिँ अलिअलि
अब सुनेको, बुढोपाकोले भनेको, त्यो सुन्दा सुनेको अब भनिदिएको।
बुढोपाकाले भनेको। ए।
हामी कति भाइ लखुङबा, ओख्राबो, सिङेम्बा, माङदेम्बा, फागु अनि बोङधाक पनि, अनि यक्यक्पा पनि मासु अन्तिममा हराइराखेर आएको। त्यो अघि भन्नुभयो नि, त्यो के अरे के पो भन्नुभएको थियो, त्यो टेम्पेदेखि मुनि
टेम्बेदेखिको मुनि।
के पो अहिले भन्नुभयो, त्यो त्यहाँ मार्नु खोजेको अरे मासुलाई एउटा हात्तीका मुनि के त्यो पहिरो गयो, पहिरो लगो त्यहाँनिर, अनि साडीले छोपेर बच्चाको अरे।
ए। ए।
अनि मैखेले भनेर भन्यो अरे, पछि त निस्क्यो अरे।
ए।
अनि मासुवा हो। अनि उनीहरूको हाम्रो फाल्टो छ भन्छ मासुवाले, तर वंशमा चाहिँ वंशावलीमा चाहिँ मासुवा पनि हुनुहुन्छ। तर फाल्टो भयो यक्युपाहरू उनीहरूले फाल्टो निकाल्यो, अब ओख्राबोलाई फाल्टो, अब ओनेमलाई फाल्टो फाल्टो निकालेको छ सबै वंशमा। त्यो चाहिँ अब सुनेको चाहिँ त्यति सम्झाउने हो।
पिरिङ्गे योग भन्ने बारेमा तपाईँलाई केही थाहा छ? पिरिङ्गे योग भन्ने जो चाहिँ पिरिङ्गे योग भन्छ, जहाँ चाहिँ एउटा ढुङ्गा छ, त्यहाँ मेला लाग्छ होइन?
पिरिङ्गा योग, पिरिङ्गेमा
त्यो पिरिङ्गे त्यो ढुङ्गाको महत्त्व, त्यसको बारेमा तपाईँलाई के जानकारी छ?
पिरिङ्गे माथि तेम्बे मुनि हो। त्यो ओखलढुङ्गे भन्ने छ, ओखलै छ।
ए।
पहिला धान कुटेर खाएको मास्टर ढुङ्गा लेपेर त माथि नै छ तेम्बे, अलिक स्कुलको मुनितिर पानी पनि उम्रिन्छ, त्यहाँ लुगा धुने, त्यहाँ बस्ने, अनि तलतिर गएर धान कुटेर खाने, अनि त्यसले अनि तल पिरिङ्गे भन्छ।
ए। पिरिङ्गेको अर्थ चाहिँ के हो?
पिरिङ्गे ओखलढुङ्गे हो खास।
ओखलढुङ्गे भनेकोले त्यो चाहिँ ए।
ओखलढुङ्गे ओखलबाट खाने। पहिला धान छरुवा थियो अरे, त्यो पाकेपछि त्यो ओखलमा कुटेर खाने। छँदैछ त्यो ओखल, यत्रो छ,
ए, त्यो अझै पनि छ, तर त्यसको प्रचार प्रसार भएको छैन।
छँदैछ। त्यसको प्रचार छैन। पिरिङ्गे yok मात्रै भन्ने त तल भयो पिरिङ्गे yok त, तर त्यही हो माथि नै ओखलढुङ्गे पिरिङ्गे yok भन्ने चाहिँ त्यही हो। तर त्यो भन्दैन ओखलढुङ्गे, नामै ओखलढुङ्गे छ।
ए, यहाँले यहाँ मार्फत हाम्रो यो युट्युब च्यानल ओख्राबु युट्युब च्यानल हेरिराख्नुहुने हाम्रा ओख्राबु दाजुभाइहरूलाई केही भन्नु चाहनुहुन्छ, सुझाव दिनुहुन्छ चाहनुहुन्छ?
सुझाव त के हो, हामी ओख्राबो एउटै हौँ। अब एउटै सन्तानको छोरा, जेठाको छोरा, साइला माइला काइलाको छोरा, हामी चाहिँ धनराजको नाति पऱ्यौँ यता जेठा सैला, ए हामी सैलाको नाति हो, धनराज सैला रहेछ। अनि सैलाको जेठो छोरो सात भैया रहेछ, नाति रहेछ।
जे होस्, अब यो हाम्रो युट्युब च्यानल हेरिराख्ने दाजुभाइहरूलाई चाहिँ होइन अझै यो बढ्दै जाओस् होइन, यसको लाइक होस्, सेयर, सब्सक्राइब सबैले गरिदियोस् होइन।
बढ्दै जाओस्, हामीले राम्रो संस्कार हामीले एउटै
देश विदेशमा हुने दाजुभाइहरू
दाजुभाइको नबिर्स्यौँ।
सुस्वास्थ्य रहोस्, दीर्घायु रहोस्, उहाँहरूको शुभकामना।
शुभकामना उनीहरूको पनि ठिकै छ। देश परदेश बस्नेहरू कोही दाजुभाइ कोही हराइराखेका छन्, तिनीहरू पनि राम्रै शुभ होस्।
उहाँहरू सम्पूर्णलाई चाहिँ आशीर्वाद दिन चाहनुहुन्छ।
आशीर्वाद त दिनु पर्यो नि, अब शुभ होस्, लाभ होस्, हाम्रो वंशमा आओस्, नबिर्सिकन ओख्राबुसम्ममा आउनु, बिर्सेको पनि सोचेर आउनु पर्यो।
ओख्राबुमा समेटोस्।
यता 24तिर पनि छन्, 24को मैले भेटाएको छु। के थोरै हो भनेर भने उता संसारैमा ओख्राबु हो भन्यो। सुँगुरो पाठा बोकेर हिँड्दै थियो। सुँगुरो पाठा कति हौ? 100 रुपियाँ भन्छ त्यतिकै। अनि के थोरै हौ भने ओख्राबु। अरे म पनि ओख्राबु, त पनि ओख्राबु, ओख्राबु। ए कहाँ हो तिम्रो ओख्राबु? 24। अनि 24 ए भने यो बुधबार छेउमा रहेछ।
ओख्राबु।
ओख्राबु यो हाम्रो 5ले त्यही ओख्राबुमा बसेर बुहारी चेम्जोङमा ल्याएको। यो त बुहारी लान्छ हौ साथीहरू, मलाई चाहिँ बुहारी मेरो छोरा यही हो जेठा, म त बुहारी त मन पर्यो भनेर उसले चेन्ज इलाम मात्रै रहेछ। तर तिनीहरू अहिले हाम्रो उसमा छैन, बुकमा छैन। खोज्नु त खोज्यौँ भन्यो, तर तिनीहरूको आएन।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय दिएर हामीहरूलाई हाम्रो कुराहरू यहाँ समय चाहिँ राखेर र यहाँको कुराहरू चाहिँ हामीले यो युट्युब च्यानल मार्फत चाहिँ होइन सबैलाई साझा गर्नु पाएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्ते सेवा।
सवाल।
आजको हाम्रो अग्रज प्रेम बहादुर ओख्राबुसँग गरिएको कुराकानी आज हामी यहीँ समाप्त गर्दैछौँ। नमस्कार।